जसरी पनि हुनेछ। भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ। अब कोचिङ is something where भनौँ न अब क्रिकेट यति वर्ष खेलेको भएको भएर चाहिँ कोचिङ गर्न सकिन्छ, बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नु पनि एकदम जरुरी छ। त्यसले गर्दा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन र काम गर्नु पर्यो। अब त्यो काम गर्दै जाँदा भनौँ न, अब मेरो इच्छा भनेकै नेपालमा चारैतिर क्रिकेट फैलियोस्, स्कुल, कलेज, जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो। र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ, एज अ व्यवस्थापक हुनसक्छ, क्यानमा आएर हुनसक्छ। इनफ्याक्ट कति मान्छेहरू क्यानमै नभएर पनि कति धेरै काम गरिरहेछन्। त्यसले गर्दा अब सोच हुनु पर्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने, र त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मन लाग्छ। त्यो रोल्सहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा। अब अहिले भनौँ न एज अ फर्मर क्रिकेटर होइन, I'm sure moving forward मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटी चाहिँ मैले कसरी लिने भन्ने कुरा हो। त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरी अर्को रोललाई उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो भनौँ रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्नेछु।
यो 2 वर्ष भ्याएको।
हिजोकै दिन रोज्नुको कारण चाहिँ के हो अनाउन्समेन्टका लागि? त्यसको के रिजन?
त्यस्तो केही थिएन। इनफ्याक्ट अलिकति लिडअप पनि थियो, के अरे कोइन्सिडेन्स पनि थियो, but then I thought first ODI जितेको पनि होस्। ODI was my ultimate dream होइन, कि ओडिआई स्टेटस पाओस् भन्ने। त्यो भन्दा भन्दै ओडिआई फर्स्ट ओडिआई जितेकै दिन, त्यो पनि लास्ट बलमा विकेटमा लागेर आएर भनौँ न अब it had to happen भनौँ न, किनकि करण केसीले जब त्यो इनिङ्स खेलेको थियो त्यति बेला लागिसकेको थियो कि जसरी पनि ओडिआई स्टेटस त पाउँछौ पाउँछौ, because there something जुन हाम्रो नेपाल क्रिकेटको जुन हिस्ट्री छ बर्मुडामा, इभन 2010मै जब हामीले पहिलो प्रतियोगिता जुन ढुङ्गा हानेर भनौँ न हामीहरू जित्यौँ या क्वालिफाई भयो, त्यो सबै संयोगहरू हेर्दाखेरि चाहिँ Nepal cricket has been all about coincidences, मेहनत, डिटर्मिनेसन, लक, त्यो धेरै इमोसन्सहरू छन्। र त्यो सब हुँदाहुँदै अब हिजो नै भनौँ न नेपालको फर्स्ट ओडिआई भिक्ट्री भएको भएर so maybe it's the right time भनेर नै भनौँ न मैले हिजो अनाउन्समेन्ट गरेको।
पारसजी, म एउटा प्रश्न गरौँ तपाईँलाई। अब सबैले मैदानमा त पक्कै मिस गर्नुहुनेछ, तपाईँले चाहिँ के फिल मिस गर्नु?
मैले मिस गर्ने भनेको I think cricket टिमभित्रको इन्भाइरोमेन्ट हो। जब हामी भनौँ न एक आपसमा जुन रमाइलो गर्छौँ, सबैजनाले खालि अन फिल्ड पर्फर्मेन्सेस मात्रै हेर्नुहुन्छ। I think off field there is a lot of great things that's happening भनौँ। किन भन्दाखेरि अब सबै साथीभाइहरू विभिन्न ब्याकग्राउन्डबाट एउटै प्यासन, एउटै गोल, नेपाललाई जिताउनुपर्छ भनेर हामी जसरी हुर्क्यौँ, I think that is the most that I am going to miss. तर त्यो भन्दा भन्दै I think I had so many memories, मैले यति धेरै मेमोरिजहरू छन् मेरो भनौँ न क्रिकेटिङ करियरमा कि अब त्यो मेमोरिजहरूले चाहिँ बाहिरबाट अझ दोहोरियोस् र अझ भनौँ न नेपाल क्रिकेट टिमले अझ राम्रो गरेर अझ खुसी साट्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो। जस्तो भनौँ न ट्राई सिरिजमा अनफोर्चुनेटली म इन्जर्ड भएँ, तर जुन क्रिकेट नेपालले खेल्यो अस्तिको ट्राई सिरिजमा, I'm sure हामी यति धेरै खुसी भयौँ कि यो ब्रान्ड अफ क्रिकेट पनि हामी खेल्न सक्छौँ है भनेर, र त्यसको कन्टिन्युटी र निरन्तरता कतिको हामी गर्न सक्छौँ भन्ने अर्को पाटो हो। So moving forward these are the things that I miss, but miss भन्दा पनि अब what I can do भन्ने कुरा हो। अब मेमोरिजहरू चाहिँ एकदमै धेरै छ मेरो लागि नेपाल क्रिकेट टिमबाट।
पारसजी, एउटा चाहिँ जुन तपाईँले नेपालको क्रिकेट बन्नको लागि व्यवस्थापन नै बन्नुपर्छ भन्ने जुन तपाईँको भनाइ छ होइन, त्यसमा तपाईँले जम्प गर्ने भनिहाल्नुभयो, कतिको च्यालेन्जिङ होला यो जर्नी चाहिँ?
एकदमै च्यालेन्जिङ छ, किन भन्दा चुनावी प्रक्रियाबाट आउनुपर्ने जुन क्रिकेट सङ्घसम्मको बाटो छ त्यसमा जिल्लादेखि लिएर हजुरको प्रदेशदेखि लिएर भनौँ न केन्द्रसम्म आउनु पर्यो। र मैले फेरि भन्दैछु, यो एउटा व्यक्ति भन्दा नि हामी बाहिर उठेर अगाडि बढ्नु पर्यो। Paras Khadka as a cricketer उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नुभएको हो र क्रिकेटसँग कुनै कुनै रूपले आफूले भनौँ न मैले प्रस्तुत गर्न कोसिस गर्ने हो। र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु। मैले भने क्रिकेट सँगै मात्र अल्टिमेटम होइन, किन भन्दा अब सङ्घ मात्र आउनै पर्छ, सङ्घमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदै हुँदैन। मैले बारम्बार भनिसकेँ, it has to be a team effort. जति पनि छौँ हामी क्रिकेटसँग सम्बन्धित सबैजना, त्यस्तो केही छैन।
टिम केही सोच्नु भएको छ त्यहाँ जानको लागि?
I think जो हुनुहुन्छ अहिले उहाँहरूसँगै मिलेर काम गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति। र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबैजनाले। जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको, आफ्नो टिमको पर्फर्मेन्स, प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन्। I hope आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ, इन्क्लुडिङ स्पोर्ट्स मिडिया, किन भन्दाखेरि मिडिया पनि इम्पोर्टेन्ट रोल छ, राइट र रङ के हो भनेर छुट्याउनको लागि, सही कुरालाई प्रोत्साहन गर्नको लागि, गलत कुरालाई भनौँ न छुट्याउनको लागि, त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ, ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ। तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 इयर्समा यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ हामी सबैजना एउटा खुसी हुने माहौलै हुन्छ त्यति बेला।
पारस, अब तपाईँले हिजो हामीलाई भनिसक्नु भएको छ नेपाल क्रिकेट सङ्घ क्यानसँग चाहिँ तपाईँको कुराकानी, तपाईँले रेजिग्नेसन दिनुभएको र तपाईँको यो चाहिँ जुन यो सन्यास लिइसकेपछि चाहिँ क्यानबाट चाहिँ केही कुरा आएको छ कि छैन?
मलाई क्याप्टेनसिप छोड्दा पनि अध्यक्षज्यूले फोन गर्नुभएको थियो होइन, इनफ्याक्ट अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो, अलिकति ढिलो भयो, सरी अलिकति चाँडो भयो कि भनेर होइन। तर अब त्यो सब भन्दा भन्दै मैले यति भने कि अब यो मेरो डिसिजन थियो होइन, मैले क्रिकेट सङ्घ आएर के अरे क्रिकेट सङ्घको भनौँ न नराम्रो देखाएर म क्रिकेट छोडेको होइन, होइन, यो मेरो व्यक्तिगत डिसिजन थियो। इनफ्याक्ट मैले भने नि भोलि गएर म क्रिकेट व्यवस्थापनमा आउनुपर्छ भने सबैजनासँग मिलेर काम गर्नुपर्छ, त्यो वातावरण सृजना गर्नु पर्यो। अध्यक्षज्यूले चाहिँ मलाई फोन गर्नुभएको थियो, त्यो बाहेक मैले इमेल गरिदिएको थिएँ, क्याप्टेनसिप छोड्दाखेरि इमेल आएन भन्ने भन्नुभएको थियो, सो मैले इमेल लेखिदिएर अनि जानकारी गराएको थिएँ। त्यसपछि भनौँ न अध्यक्षज्यूसँग चाहिँ कुराकानी भएको थियो।
रियाक्सन कस्तो आयो भन्न खोजेँ मैले।
ए रियाक्सन भन्दा अब क्यानको एउटा सोसियल मिडिया पोस्ट देखेँ मैले होइन, त्यो चाहिँ अध्यक्षज्यूसँग फोन गरेँ, उहाँले चाहिँ तपाईँले फेरि पनि पुनर्विचार गर्नु सक्नुहुन्छ कि भन्ने चाहिँ उहाँले भन्नुभयो। तर मैले लास्ट टाइम क्याप्टेनसिप जस्तै भनेको थिएँ कि मलाई इनफ्याक्ट क्रिकेट सङ्घले क्याप्टेनसिप छोडिसकेपछि तपाईँ फेरि क्याप्टेन भएर आउनुहोस् भनेर पनि प्रस्ताव गर्नुभएको थियो। र मैले भनौँ न म आफै पनि एउटा डिसिजनमा पुग्नुभन्दा अगाडि धेरै सोच विचार गर्ने खालको मान्छे हो, त्यसले गर्दाखेरि अब अहिलेको लागि मलाई लाग्छ यही नै अब सही गलत डिसिजन मेबी समयले बताउला होइन। तर मैले भन्दा नि अब हामी सबैजना चाहिँ अब क्रिकेट भनेर जोडिएका छौँ, चाहे भनौँ न अब क्रिकेट व्यवस्थापक होस्, चाहे खेलाडीहरू होस्, प्रशिक्षकहरू होस्, यहाँ जति पनि खेलकर्मी लगायत स्पोर्ट्स मिडियाहरू हुनुहुन्छ। सो क्रिकेट खेललाई चाहिँ मैले जसरी माया गर्नुभएको छ यही माया रहिरहोस्। र मेरो व्यक्तिगत सोच भनेको चाहिँ हजुरको नेपाल क्रिकेट माथि पुग्नु पर्यो, त्यसको लागि क्यानले के गर्यो, म आफू पनि क्यानको रिप्रेजेन्टेसनै हो, म पनि क्यानको लोगो लाएर भनौँ न निलम्बनका कालभन्दा पहिला यत्रो वर्ष खेलेँ भनौँ न क्रिकेटको क्यानको लोगो लगाएर। सो can भनेको नि हामी सबै खेलाडीहरू पनि हो र होपफुली सबैजना मिलेर एउटा राम्रो इक्जाम्पल चाहिँ हामी देशको अगाडि नै भनौँ न प्रस्तुत हुन सकौँ।
यो भ्याकुम टाइममा भन्दा यो 2 वर्षको अल्टिमेट गोल भनेकै क्रिकेट डेभलपमेन्ट भनेर भन्नुभयो। यो भ्याकुम टाइममा कसरी आफ्नो रोल कहाँ खोज्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
म त अहिले एकदमै सानो तरिकाले भनौँ न स्टार्ट गर्दैछु। अब चाँडै नै 1-2 महिनामा क्रिकेट एकाडेमी आफ्नो एउटा लिएर लन्च गर्न लागिरहेको छु होइन, त्यो पनि यहाँहरूलाई खबर गर्ने नै छु राइट टाइममा। त्यसपछि त्यो एकाडेमीहरूलाई चाहिँ भनौँ न नेक्स्ट 3-4 वर्षमा होपफुली नेपाल अधिराज्यभरि नै लिएर जाने, त्यो मेरो आफ्नो व्यक्तिगत प्लान भयो। त्यो बाहेक अब 7वटा प्रदेश छ, यति धेरै जिल्लाहरू छन्, अब ठाउँ ठाउँमा गएर प्रदेश प्रतिनिधि, क्यानको प्रतिनिधिहरूसँग कुराकानी गरेर क्रिकेट प्रतियोगिताहरू, स्कुल क्रिकेट प्रतियोगिताहरू यदि हामी सबैजना मिलेर होइन आयोजना गर्न सक्छौँ भने I think त्यो एउटा राम्रो सुरुवात हुनेछ। अहिलेको लागि चाहिँ त्यस्तो धेरै ठुलो सोच बनाएको छुइनँ। त्यो एकाडेमीलाई चाहिँ अलिकति भनौँ न राम्रो तरिकाले सञ्चालन गरौँ भन्ने सोच हो टु स्टार्ट अफ विथ।
क्रिकेटमा भन्दा अलिकति फरक एउटा प्रश्न गर्न चाहेँ मैले चाहिँ। भोलिपल्ट भोलिको दिनमा हामीले पारस खड्कालाई चाहिँ राजनीतिमा देख्ने सम्भावना कतिको छ? केही न केही सहकार्य भनौँ न, सङ्गतको हिसाबले पनि भनौँ या भेटघाटका हिसाबले पनि पारसको जिम्मेदारी हामीले राजनीतिमा देखिने सम्भावना चाहिँ कति?
अब मैले त एज अ क्रिकेटर र एज अ क्याप्टेन भनौँ न एउटा पोजिसनमा पुगिसकेपछि कति कुराहरू गर्न सकिन्छ भन्ने एउटा आफूलाई भित्री फिल भएको हो। त्यसले गर्दाखेरि आगामी दिनमा यदि भनौँ न अब अपर्च्युनिटिजहरू आउँछ भने सेट it why not, तर त्यो अपर्च्युनिटी भनेको म त्यो बेला लिनेछु जब एउटा क्रिकेट व्यवस्थापनलाई चाहिँ कुनै ठाउँमा पुर्याउन सकेँ भने। र त्यो क्रिकेट व्यवस्थापन भनेको एउटा मान्छेमा ठोकिनु भएन अघि न सबैजनाको एक्सपेक्टेसन यो नहोस् कि अब एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो, सो व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर, त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन। एक से एक राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन्, राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छैनन्। त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन भनौँ न पोलिटिकल जुन लाइन छ, पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन I might think of it, but again मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूलाई आफूलाई भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर, कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै तरिकाले, कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने I will be ready. But मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो।
जस्तो यो रिलेटेड क्वेसन, जस्तो क्यान पनि पोलिटिकल्ली डिभाइडेड छ नि त, क्यानमा पनि पार्टीहरूको कम्पिटिसन छ।
देशै देशै त्यस्तै छ हाम्रो, क्यान मात्र होइन।
सो तपाईँले पनि अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ खेलाडीहरूलाई सँगै लिएर जानुहुन्छ, किनभने पूर्व खेलाडी पनि क्यानमा मेम्बर बन्न सक्छन्। के स्ट्राटेजीमा अघि बढ्नुहुन्छ वा पार्टीबाटै जानुहुन्छ?
अहिले मैले हजुर, अहिले मैले त्यति लामो सोचेको छुइनँ है स्ट्राटेजी यही हो भनेर। बट अगेन त्यो पाथवे क्रिएट गर्नुपर्ने छ, अपर्च्युनिटिजहरू हामी सबैले सबैको लागि क्रिएट गर्नु पऱ्यो, एउटा खेलाडीको लागि पनि, पदाधिकारीको लागि पनि, खेल, यो खेलसँग सम्बन्धित स्टेक होल्डर्स भनेको मैले भनौँ जुन स्पोन्सर्सहरू छन्, जुन भनौँ न हाम्रो नेपाल क्रिकेटलाई जसरी डिरेक्टली इन्डिरेक्टली जसरी आइसिसी एसिसीले जसरी हेरिरहेको छ, त्यो सबै कुरा एक ठाउँमा ल्याउँदाखेरि चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी हो। र I believe that it's not just भनौँ न एउटा व्यक्ति या एउटा अर्गनाइजेसन, यो पोलिटिकल एजेन्डालाई छुट्याउने हो भने I think हामी नेपाल राष्ट्रिय क्रिकेट टिममा हामी नेपाल क्रिकेटको बारे कुरा गर्दैछौँ। राजनीतिले हरेक क्षेत्रलाई डिरेक्टली या इन्डिरेक्टली छुन्छ नि, त्यो गुड पोलिटिक्स र ब्याड पोलिटिक्सको राम्रो पक्षलाई चाहिँ हामीले कसरी लिन्छौँ भन्ने कुरा हो। सो गुड पोलिटिक्स, गुड गभर्नेन्सले कुनै सङ्घ संस्था व्यक्तिलाई सपोर्ट गर्छ भने I think हामी त्यसलाई चाहिँ सबैले मिलेर नै भनौँ न स्वागत गर्नुपर्छ र त्यसलाई भनौँ न सपोर्ट पनि गर्नुपर्छ।
पारस, एउटा यो जस्तो तपाईँले अघि भन्नुभयो कि म क्याप्टेन भएको एक डेढ वर्षमा चाहिँ कस्तो हुनुपर्छ भनेर अलिकति आइडिया आयो भन्नुभयो। 2010 या 14 जस्तो लाग्छ, त्यति बेला नयाँ क्यानमा चाहिँ तलब भत्तादेखि लिएर नयाँ क्यानको डिबेट पनि तपाईँहरूले सुरु गर्नुभएको थियो र एउटा एग्रिमेन्टमा पुगेपछि अगाडि बढाएको थियो। निलम्बन पछाडि क्यानमा चाहिँ चेन्जको अपेक्षा थियो, त्यो पनि अलि नभएको जस्तो देखिन्छ। तपाईँले म क्रिकेट व्यवस्थापनमा जान्छु भनिरहँदाखेरि तपाईँले आफूले देखेको क्यान अथवा आफूले बनाउन चाहेको क्यान अथवा आफूले गर्न चाहेको क्रिकेट व्यवस्थापनको अलिकति धेरै क्लियर पिक्चर नभए पनि अलिकति वाइडर पिक्चर चाहिँ अलिकति बताइदिन सक्नुहुन्छ?
सबैभन्दा सिम्पल तरिकाले मैले यसलाई अहिले भनौँ न एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो जुन अहिले जिल्ला, प्रदेश र भनौँ न केन्द्रको जुन सङ्घ छ तिनवटा भनौँ न क्रिकेट एसोसिएसन अफ नेपाल, त्यसपछि प्रदेश क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरू छन्। जिल्लाबाट नै क्रिकेटको जुन इनिसिएसन छ त्यहाँबाट सुरुवात गर्नु पर्यो। हामी सबैजना केन्द्रमा भनौँ न केन्द्रले के गर्छ, केन्द्रमा कति फन्ड आउँछ, त्यो फन्ड आइसकेपछि कसरी विभाजन हुन्छ, त्यो सोचका साथ हामी अहिलेसम्म नेपाल क्रिकेट चलिरहेको हो। पहिला भनौँ न मलाई लाग्छ 5 विकास क्षेत्र थियो, 5 डेभलपमेन्ट रिजन, जुन अहिले देशको जुन भनौँ न अहिले हाम्रो जियोग्राफिकल डिभिजन छ, 7 प्रदेशको हिसाबले चाहिँ I think त्यो म्यानेजमेन्ट वाइज I think त्यो तह चाहिँ राम्रो तरिकाले तोकिएको छ। अब त्यो प्रदेश र जिल्ला क्रिकेट सङ्घलाई चाहिँ हामीले बलियो बनाउनु पर्यो। त्यो बलियो बनाउनको लागि चाहिँ जिल्ला र प्रदेशले भनौँ न आफ्नो प्लान, आफ्नो पोलिसिसहरू एकदम बलियो बनाउनु पर्यो। त्यो गर्ने हो भने मलाई लाग्छ धेरै कुराहरू आफै सल्भ हुन्छ। हामीले धेरै कुरा धेरै त्यो ठुलो ओभरअल गर्नुपर्ने केही पनि म देख्दिनँ। भएको जुन सङ्घ संस्थामा मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति जिम्मेवारी थप्नु पर्यो, मेरिट बेस्ड पनि गर्नु पर्यो मेरो हिसाबले। किन भन्दा सबैले एउटै तरिकाले नापेर या फन्डिङको सिस्टम पनि यदि कुनै प्रदेश या कुनै जिल्लाले राम्रो क्रिकेट प्रतियोगिता या राम्रो क्रिकेट भनौँ न पोलिसीहरू आयोजना गर्नुहुन्छ भने मलाई लाग्छ उहाँहरूलाई अलिकति बढी फन्डिङदेखि लिएर त्यो खालको एउटा भनौँ न इन्सेन्टिभ बेस्ड प्रोभिजन्सहरू ल्याउन सक्छौँ। तर भएको जुन एक्जिस्टिङ जुन सिस्टम छ त्यसले नै हामीले अलिकति एक्टिभ बनाउने हो भने मलाई लाग्छ अहिले चाहिँ स्टेक होल्डर्सहरू छन् वरिपरि, जसले जुन रिसोर्सेसहरू छन् जसले क्रिकेटलाई चाहिँ सपोर्ट गर्नु, तर लाग्नु पर्यो। यो एक दिने प्रयासले हुने कुरा होइन, दुई दिने प्रयासले पनि हुने एउटा कमिटमेन्ट चाहियो। यदि जिल्लामा, सङ्घमा र भनौँ न जिल्ला सङ्घमा, प्रदेशमा जहाँ पनि छौँ हामीहरू, त्यो बाहेक खेलाडी, कोचेस, प्लेयर सबैजना मिलेर नै होइन पुस गर्नु पर्यो।
डोमेस्टिकमा चाहिँ अब हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
क्रिकेट खेल्न त मन छ डोमेस्टिक क्रिकेटको। इनफ्याक्ट अहिले भनौँ न I'm sure last 10 इयर्समा त्यो परिभाषा चेन्ज भएको छ, कस्तो भन्नाले इन्टरनेसनल क्रिकेट छोडे पनि अब लिग्सहरू खेल्न सक्ने भनौँ न अब अपर्च्युनिटिजहरू हुन सक्छ। त्यसले गर्दा अब त्यसको लागि अब म अब हेर्छु अहिलेको लागि। I still feel I can still play a bit of domestic cricket. तर त्यो हुँदाहुँदै अब क्रिकेट टिमको जस्तो भनौँ न त्यति ठुलो रेस्पोन्सिबिलिटी नहोला म माथि, तर त्योभन्दा भन्दै पनि अब क्रिकेट भनेको भनौँ न अब खेलिसकेपछि सिरियस भइ नै हाल्छ र घरेलु प्रतियोगिताहरू भनौँ न खेल्ने इच्छा छन् र आशा गरौँ अब त्यो अब अहिले नै चाहिँ कहिलेदेखि भनेर चाहिँ म भन्न सक्दिनँ, बट होपफुली आगामी दिनमा खेल्छु होला जस्तो लाग्छ आजको दिनसम्म सोच्दाखेरि चाहिँ।
अलिकति पारस एउटा लाइट नोटमा है, यो एकचोटि चाहिँ ज्ञानेन्द्रको इन्टरभ्यू हेर्न पाएको थिएँ मैले, त्यसमा चाहिँ पारसजीको त अलिकति व्यक्तित्व भनेको अलिक रिजर्भ टाइपको छ बाहिर पब्लिकमा, तर भित्र चाहिँ हाम्रो बिचमा त्यस्तो छैन। एकचोटि हामीले पारसलाई चाहिँ केही प्रसङ्ग चाहिँ उहाँले भन्नुभयो होइन, कम्मलले ओढाएर पनि कुटाएको छौँ, त्यति रमाइलो गर्नुपर्ने मान्छे हो भनेपछि त्यो प्रसङ्ग अलिकति
त्यहाँनिर यो डिभिजन 3 फाइनल थियो। हामी जहिले पनि फाइनल जितिसकेपछि भनौँ न क्रिकेट टिम भनौँ न सेलिब्रेट गर्छौँ। त्यो हुँदाहुँदै अब राति 1-2 कति बजेको थियो अनि अब सबै हाम्रो क्रिकेटरहरूले प्लान बनाएको थिए। सो मलाई के सामान लिन जानुपर्छ कि स्पिकर गीत बजिरहेको थियो, स्पिकर लिन जानुपर्छ, ब्याट्री सक्यो भनेर गयौँ रुममा। रुममा भित्र मात्र छिरेको थिएँ, एकजना भित्रै हुँदो रहेछ। I think सागर पुन, सागर के को थियो, एक दुईजना थियो। उनीहरूले मलाई कसले कम्मल ओढायो थाहा छैन, कम्मल ओढाएर मेबी कतिचोटि टिममा पर्नु पनि भएको थिएन होला कति खेलाडी त्यति बेला हुन्छ नि, या भनौँ न अब कसैले ब्याटिङ पाएको थिएन, बलिङ पाएको थिएन होला। त्यो एउटा हाँसी मजाक तरिकाले जो मलाई सिरक ओढेर एक दुई लात खाएको थिएँ मैले, एक दुई लातभन्दा अलिक बढी होला, तर त्यो अल फर गुड फन।
त्यो सबै
हजुर, त्यो चाहिँ डिभिजन 3 फाइनल मलेसियामा जितिसकेपछि हो।
Thank you.
यस्तो अनुभवहरू त धेरै नै छ होला होइन, यो समेटेर पुस्तक लेख्दै हुनुहुँदो अरे भन्ने हल्ला पनि सुनेको छु।
छैन, आजसम्म त छैन। अब होपफुली अब राइट के भन्छ किताब लेख्ने इच्छा छ होइन, किन भन्दा मैले जुन एक्सपिरियन्सेसहरू जति कति कुराहरू मैले भनौँ न सेयर गर्न नसकेको, भन्न नसकेको कुराहरू सायद किताबको थ्रु लेख्न पाउँछु होला। आशा छ, इच्छा छ र जब हुन्छ यहाँहरूलाई खबर गर्ने नै छु।
यति धेरै कुरा सुन्दा सुन्दै पनि होइन, अब भन्नुभयो मैले त 55 वर्ष 50 वर्ष खेले जस्तै फिल भइसक्यो, 33 वर्ष भयो पनि
हुन त 50 वर्षसम्म कोही पनि खेल्दैन, बट let's say हजुर
चाहिँ त्यही भन्नुभयो नि, तर त्यति आफूलाई चाहिँ यस्तो लाग्यो, तर नेपाली टिमलाई चाहिँ अझ मेरो जरुरत छ भन्ने त्यो एन्डबाट चाहिँ सोच्नु भयो। नेपाली टिमलाई जरुरत छ, ओडिआई स्टेटस छ अहिले होइन, यसलाई बचाउनु पनि छ, त्यो हिसाबले चाहिँ टिमलाई चाहिँ मेरो जरुरत छ भन्ने हिसाबले एन्डबाट सोच्नुभयो कि सोच्नु?
the team has enough time मेरो हिसाबले होइन। Next 1, 2.5, 3 years times World Cup क्वालिफायर्सहरू छ। अनि मैले भने अस्ति ट्राई सिरिज यति राम्रो खेलेँ, म खेलेको पनि थिइनँ। So I think the team is in a good position होइन। बट then again अब एउटा प्रतियोगिताले टिमको भनौँ न भविष्य कस्तो हुन्छ भनेर अनुमान लगाउन सकिँदैन। मेरो जीवन, खेल जीवनभरिको सबभन्दा ठुलो के भन्छ सोच भनेकै कि टिम राम्रो हुनु पऱ्यो, टिम जित्नु पऱ्यो भनौँ न। इन्डिभिजुअल अकम्प्लिसमेन्ट्स आफ्नो ठाउँमा छ, त्यो इन्डिभिजुअलहरूको सानो सानो थोपा थोपा मिलेर नै एउटा राम्रो टिम बन्ने भनौँ न। हाम्रो जुन नेपाल टिम हो को सबभन्दा बलियो पक्ष भनेको टिम स्पिरिट हो। त्यसले गर्दाखेरि I hope त्यो टिम स्पिरिट बरकरार रहोस्, किनकि टिम स्पिरिट रहिरहन्छ भने खेलाडीहरू आउने जाने भइरहेको छ र त्यो टिम स्पिरिटले टिम अगाडि बढ्छ भने हामी सबैजनाले धेरै योभन्दा पनि धेरै खुसीको भनौँ न क्षणहरू हामीले हेर्न पाऊँ, महसुस गर्न पाऊँ। र let's hope, pray, अनि जसरी सपोर्ट गर्दै आएको छौँ नेपाल क्रिकेटलाई, त्यही सपोर्ट सबैजनाद्वारा रहिरहोस् भन्ने चाहिँ मेरो सधैँ मेरो पर्सनल चाहना हो।
इन्टरनेसनल करियरको इन्डमा आउँदाखेरि चाहिँ पैसा कति कमाइयो, अब आउने खेलाडीहरूले पैसा कति कमाउँछ, के छ अवस्था?
अब होइन, I think मैले कति कमाएँ भन्दा I think opportunity अब धेरै छ। अब अहिले कुनै पनि खेलाडीले राम्रो गर्ने हो भने त ब्रान्ड एन्डोर्समेन्ट्स असाइड लिग्सहरूले को जुन एट्र्याक्सन छ नेपाल क्रिकेटप्रति त्यो एकदमै चासोको विषय छ। अनफोर्चुनेटली लास्ट 2 इयर्स कोभिडले गर्दा भनौँ न धेरै प्रतियोगिताहरू भएको छैनन्, बट आगामी दिनमा I am 100% sure lot of players will be seen विभिन्न लिग्सहरूमा। त्यो लिग्सहरूमा आफूले आफूलाई स्थापित गर्ने हो भने मलाई लाग्छ खेलाडीहरूको राम्रै भनौँ न इन्कम जेनेरेटिङ सोर्स हुनसक्छ। बट त्यो सब कुन बेला हुन्छ? जब नेपाल जित्छ। यदि नेपाललाई कुनै खेलाडीले जितायो भने मात्र त्यो खेलाडी संसारको आँखा सामु भनौँ न देखा पर्ने हो। सो होपफुली नेपाल जितिराखोस्, खेलाडीहरूले लिग्सहरू खेलिराखुन्। र मैले चाहिँ त्यसरी भनेको छु, मेरो व्यक्तिगत भनेको अब यो एउटा मेहनत गर्दै जाँदाखेरि भनौँ न धेरै अपर्च्युनिटिजहरू आयो। त्यो अपर्च्युनिटिजहरूले चाहिँ भनौँ न अब it's decent मेरो लागि। तर मैले भने म एकजनाले मात्र एन्डोर्समेन्ट गरेर मैले मात्र भनौँ न एउटा सर्टेन what ever अमाउन्टले नेपाल क्रिकेट एकदम सक्सेस हुन्छ भन्ने चाहिँ मैले बारम्बार भन्दै आएको छु, त्यो ठिक होइन। इनफ्याक्ट अहिले मभन्दा भनौँ न जस्तो सन्दीप लामिछानेले जसरी भनौँ न एउटा इन्टरनेसनल नाम, नेम, फेम what ever कमाउनु भएको छ, त्यसले धेरै अपर्च्युनिटिजहरू सबैको लागि क्रिएट गरेको छ। होपफुली त्यो बाटोमा हाम्रो अरू खेलाडीहरू पनि लागुन् र हामी सबैजना मिलेर यदि त्यो प्लेटफर्म हामीले क्रिएट गरिदिने हो भने there is enough talent in Nepal and it just needs अलिकति राइट ब्याकिङ।
फाइनली आफ्नो को प्लेयर वा टिम नेपाललाई के भन्न चाहनुहुन्छ?
Thank you. म त I think उहाँहरूलाई भन्नुपर्ने केही पनि छैन। इनफ्याक्ट I hope कि उहाँहरूले भनौँ न नेपाल क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन सक्नुहुनेछ। मलाई विश्वास छ उहाँहरूले यो गर्नुहुनेछ। र मैले मेरो व्यक्तिगत जुन प्यासन थियो, I think मेरो हिजोबाट प्यासन सक्यो, अब करियर आजबाट स्टार्ट हुन्छ। That's how I see it. मेरो प्यासनले मलाई यहाँसम्म ल्यायो। अब आजबाट मेरो एउटा जुन करियर छ, एक्चुअल करियर, किनकि खेल्दा खेल्दै क्रिकेट करियर बन्यो, बट त्यो करियरको भनौँ न career was more of a passion. र आजबाट चाहिँ मलाई लाग्छ एउटा करियरको सुरुवात म गर्नेछु। त्यो करियर डेफिनेटली क्रिकेटमा त जसरी पनि म रहने नै छु र होपफुली हाम्रो क्रिकेट टिमले जित्दै जाओस्, त्यही नै मेरो शुभकामना हो र त्यसको लागि म हरेक दिन प्रार्थना गर्नेछु।
पारस, एउटा कुरा सोधौँ है।
अलि बढी अनुशासित र कठोर हुनुहुन्थ्यो तपाईँ भनेको छ, तर अहिले पछिल्लो समय हेर्दा चाहिँ अलि इमोसनल हुँदै गयो हो कि?
म छुइनँ, म सबैभन्दा एकदम सरल व्यक्तित्वको मान्छे। इनफ्याक्ट मलाई भन्दा नि यहाँले खेलाडीहरूलाई सोध्नुभयो हुन्छ, म एकदम रिजर्भ छु, त्यो आफ्नो ठाउँमा छ होइन। बट then म कुनै पनि लाइक 0.001%ले पनि म कडा व्यक्तित्वको मान्छे होइन। राइट र रङ छुट्याउन चाहिँ म अलिकति आफूले आफूलाई कडा तरिकाले प्रस्तुत हुन्छु होला। कति कुरामा स्वर ठुलो छ मेरो, त्यसले गर्दा कति कुराहरू भनौँ न त्यस्तै देखिन्छ होला, but I don't think म त्यो खालको व्यक्तित्व चाहिँ होइन।
पारस, म अलिक ढिलो आएँ होइन, पहिला क्वेसन आयो कि आएन थाहा छैन। जस्तो कुनै पनि खेलाडीले चाहिँ इन्टरनेसनल गेम खेलेपछि होइन, राम्रो चाहिँ फेयरवेलको आश गर्छ, डिजर्भ पनि गर्छ होइन। तपाईँ नेपालको सबैभन्दा सफल क्याप्टेन र खेलाडी पनि होइन, तपाईँले डाइरेक्ट एक्कासी सन्यास घोषणा गर्दाखेरि होम ग्राउन्डमा चाहिँ सन्यासको घोषणा गरौँ भन्ने जस्तो मनमा आएन?
I think मेरो चोइस यो थियो, यो मैले गरिसकेँ। तर मलाई लाग्छ म बाहेक अरू धेरै खेलाडीहरू छन् हु एक्चुली डिजर्भ भनौँ न। जस्तो फर इक्जाम्पल शक्ति दाई, Shakti Gauchan has played a very important role Nepal cricket यहाँसम्म आइपुग्नको लागि। जस्तो अस्ति भर्खर मेहबुब आलम दाईको बारेमा पनि मैले पढेँ र धेरै यस्तो खेलाडीहरू छन् हु एक्चुली डिजर्भ भनौँ न, जसको चाहना पनि छ कि भनौँ ग्राउन्डमा फेयरवेल म्याच खेलेर त्यो सम्मानका साथ भनौँ न क्रिकेटलाई बिदा गर्ने भनेर। सो मेरो लागि this was my way of भनौँ न डुइङ थिङ्स, यो मेरो इच्छा थियो, this how I wanted. तर जो खेलाडीहरू जस्तै देशको लागि यति धेरै गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ हामीले क्रिकेट सङ्घले, खेलकुद परिषदले र नेपाल सरकारले नै भनौँ न देशलाई गरेको जुन योगदान छ त्यसलाई कदर गरेर चाहिँ त्यो फेयरवेल म्याचहरू चाहिँ मलाई लाग्छ आयोजना गरिदिनुपर्छ। त्यो कसरी गर्ने भन्ने कुरा त्यसको ढाँचाहरू विभिन्न प्रक्रिया विभिन्न तरिकाको हुनसक्छ। बट ह्याभिङ सेड that, मेरो यही तरिका थियो, मलाई कुनै पनि यस्तो दुःख पनि छैन। इनफ्याक्ट मैले कमाएको भनेको भने धेरै माया हो, धेरै इज्जत हो, धेरै विश्वास हो र त्यो विश्वास मलाई लाग्छ म जीवनभर नै कायम राख्न कोसिस गर्नेछु। र एउटा फेयरवेल भन्दा पनि I think let's celebrate एउटा भनौँ न यो जर्नीले, जुन क्रिकेटिङ जर्नी छ, धेरै अपर्च्युनिटिजहरू आउनेछन् सायद आगामी दिनमा हामी सबै मिलेर नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुगेको हेर्ने र त्यो ठाउँमा यदि म कुनै न कुनै रूपमा र कुनै पनि भूमिकाले यदि आफूलाई प्रस्तुत गर्नेछु भने त्यही नै मेरो लागि भनौँ न सबभन्दा ठुलो खुसीको क्षण हुनेछ। र I think there will never be a farewell भनौँ न, नेपाल क्रिकेटसँग म जहिले पनि जोडिनेछु। त्यसले गर्दा म चाहिँ यसलाई यसरी हेर्छु।
पास यो एउटा क्वेसन, यो क्रिकेटबाट सन्यास लिएर बास्केटबलमा कमब्याक गर्न लागेको छ होइन?
अब खेल्न त पाइन्छ, खेल्छु पनि होला समय मिल्यो भने। अब बास्केटबल भनेको प्यासन भनौँ मेरो सानोदेखि नै 2011 पछि मैले खेल्नै छोडिदिएको थिएँ, अलिअलि कहिलेकाहीँ खेल्थेँ, बट then free time भयो भने अब फिट त हुनै पऱ्यो होइन। त्यसले गर्दा अब बास्केटबल, फुटसल, अब जे जे खेल्न सकिन्छ फ्री भएको बेला अब अभियसली खेल्नेछु।
सायद अब अन्तिमतिर होला, एउटा तपाईँको सबैभन्दा खुसीको क्षण आफ्नो करियरको र एउटा दुःखको क्षण कुनै सेयर।
पर्टिकुलर यही क्षण छैन, मैले भने हरेकचोटि नेपाल जित्दा एकदमै खुसी हुन्थ्यौँ, खुसी हुन्छु भनौँ न अहिले पनि। सो त्यसले गर्दाखेरि two very important moments would probably be World Cup खेल्दा, वर्ल्ड कप क्वालिफाई हुँदा र ओडिआई स्टेटस। किन भन्दाखेरि त्यो दुइटैको एउटा छुट्टै खालको सिग्निफिकेन्स छ। र आगामी दिनमा I hope we make it to another World Cup. अब next year world cup qualifier छ सायद, अनि इभन त्योभन्दा पनि ठुलो 50 ओभर वर्ल्ड कप खेलेको छैनौँ हामीले, जुन एकदम महत्त्वपूर्ण हुनेछ। र त्यसको लागि अब के गर्न सकिन्छ त्यो सोचका साथ अगाडि बढौँ। एन्ड अगेन फर मी मेरो क्रिकेटिङ करियरको पर्सनल प्रोफेसनल लेभलमा चाहिँ यही दुईवटा क्षण हो जुन भनौँ न जसले भनौँ नेपाल क्रिकेटले एउटा भनौँ न एउटा डिरेक्सन दियो। हस्, thank you.
जस्तो खुस।
तपाईँले त्यो अन्डर 15 टिममा चाहिँ युएई खेल्न जानुभन्दा अगाडि श्रीलङ्कामा खेल्न जानुभएको थियो, त्यो डेभलपमेन्ट स्क्वाडमा,
त्यस अन्डर 15 पछि गएको, हजुर पछि गएको।
पछि हो कि अगाडि हो, त्यसको बारेमा अलिकति भन्नु।
होइन, त्यो ड्रिम टिम थियो पहिला अन्डर 15 एसिया कप पछि चाहिँ सब नन टेस्ट प्लेइङ कन्ट्रीको बेस्ट बेस्ट खेलाडीहरू छानिएर चाहिँ एउटा टिम बनाइएको थियो। जस्तो त्यसमा युएईको 3जना, ओमानको 3जना, सिङ्गापुरको 3जना अनि नेपालबाट पनि हामी लगभग 5-7 जना थियौँ। र त्यसरी हामी अन्डर 15 ड्रिम टुर भनेर त्यो टर्म गरिरहेको थियो। त्यो टिमको म्यानेजर हाम्रो विनयराज पाण्डे सर हुनुहुन्थ्यो। So that was after under 15को त्यो एसिया कप पछि। हस्, thank you.